अहिले त पाइँदैन
हजुर पाइन्।
सबै चेतेको हुन्छ, ए चेतेको बाटो लगाएको हुन्छ नि।
लाइन भनौ कसरी ज्यान फालेर धकै
ले ले हो ले ले हो आँटे
लेले हो लेले हो। ए बाजे, तपाईँको नाम के रे?
झङ्कटे बा
झङकटे। झङकटे बाजे तिम्रो पुच्छर खाइदिएको केले हो, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
बाजारले। बस।
GTV हरपल तपाईको हृदयमा।
नमस्कार हजुर। कार्यक्रममा झङकटे बा आज चाहिँ नि कार्यक्रम झङकटे बा लिएर चाहिँ नि म झङकटे बा आउँछु। तपाईँ पनि त चाहिँ नि झङकटे बाको हेर्न भनेर आउनुभयो होला भन्छु। कार्यक्रमको गाँठे एउटा कलाकार लिएर आउँछु उहाँ। आउनुहोस् त, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त। यो घोडी मलाई ल्याइदिएको बाबु।
हजुरलाई ल्याइदिएको,
ए नाम के रे बाबुको नाम?
स्वागत गरेको खोइ।
घोडीतिर आएको हो। नाम के रे?
मलाई स्वागत नै गर्नु भएन, मलाई रिस उठ्यो।
चुप लाएर बस नि। नाम के हो भने?
मेरो नाम चाहिँ भीम नेपाली।
ए भीम नेपाली।
हजुर। अनि हजुरको
झङकटे बा, झङकटे बाबु।
के बारे? ए झङकटे। हजुर
आच्छी आच्छी जाडो टुप्पी ठाडो होइन।
हजुर।
अब त बाबुको चाहिँ नि कपाल ठाडो उहाँले
कपाल अब समयले ठाडो गरायो।
हावा लाउ
हावा लाग्यो।
टुप्पी हावा लाउँछ गरे अनि हाँस्दा पनि मुसो हाँसे मुसो हाँसे हाँस्ने गीत मात्र राम्रो गाउने, हाँसो त फिटिकै राम्रो रहन्छ उहाँ चाहिँ।
हजुर। ए मैले गीत गाउँछु भन्ने पनि थाहा छ हजुरलाई?
ल हेर, त्यही भएर छोपेर ल्याएको मेरो भन्छु।
ए
अनि नाक किन छेडे दाग लाएर चाहिँ नि म त नाक छेडेछ कि भनेर।
नाकमा हावाले होला नि, हावाले।
कतिवटी बुढी बिहा गर्यो अरे?
मैले एउटा पनि बिहा गरेको छैन।
ए अँ उहाँ तिम्रो दाइले हो क्या उहाँ दाइ कसैले पत्याउन न तिम्रो लागि हो
हजुर। दाइले पनि होइन। एउटा हुनुहुन्थ्यो, सातवटी बिहा गरेको भन्ने सुन्थेँ, झङकटे बा भन्ने हुनुहुन्थ्यो उहाँले।
अर्को कान्छो होला थिएँ म त होइन।
हजुर।
बामाको नाम के अरे?
मेरो बुवाको
के भन्छु बाउ चाहिँ फटाएर के गर्ने हाँस्यो यहाँ के भन्छु?
यो थुतुनो, हजुरको थुतुनो देखेर मलाई साह्रै हाँस।
के
माइकलाई एकैछिन।
बामाको नाम को?
मेरो बुवाको नाम चाहिँ मेघबहादुर नेपाली, मम्मीको नाम चाहिँ सावित्रा नेपाली।
भनेपछि मेघे छोरो
हजुर।
बाउ जस्तो फटा त निस्केनौ। ए भने बाउ चाहिँ सोझो थियो उहाँ, सोझो सोझो उहाँ।
बुवा एकदम सोझो।
अब तिमी फटा भौ उहाँ चाहिँ
हजुर। म त ठिक ठिकै फटाएको छु।
कस्तो अरे?
म अरूलाई सम्मान गर्छु, अरूसँग हाँसेर बोल्छु, त्यही हो।
ढुङ्गाले हान्छु सानसाना ममुरालाई बाटो होइन हिँडेको देखेन आउने यो यसलाई यस्तो फटा थिएँ।
ढुङ्गाले भन्दा पनि एकचोटि मलाई याद आयो, मैले सानोको बेला एकजनालाई चाहिँ रियलीमै ढुङ्गाले हानेको थिएँ।
धम्म हो
तपाईँ
मासु लिएर आउँछ यहाँ, मासु खोजेर खान खोजेको थियो, मैले लात्ती हानेको चाहिँ नि पछाडि बगरम पारे चाहिँ यहाँ थिएँ। ओली यत्रो भयो चाहिँ यहाँ थिएँ, जति मिठी राम्रो गीत गाउँछ अरे यहाँ थिएँ, त्यही भनेर ल्याएको।
ठुलै भयो। हजुर।
कतिवटा क्यासेट निकालियो त्यो
क्यासेटको जमाना त गयो, मैले चाहिँ एल्बमहरू निकालेको छु।
गएको एल्बम कस्तो ल ल ल अब खासै एल्बम त चल्दैन भन्छ नि, अनि कसरी बाँच्यौ हौ भन्छु।
हजुर। एल्बम नचले पनि बाँच्न चाहिँ सकिन्छ।
रेडियो नेपाल बन्द भयो, चल्यो छ चल्यो, यता भोलि यता आउन्न कता ल
भएको छैन, भएको छैन। यता आउन्न, उतै सिंहदरबारतिर छ।
हो के घर कहाँ रे?
मेरो घर चाहिँ छत्रकोट गाउँपालिका।
माल कहाँ हो? माल
मावल पनि मेरो यता मानकोट। हजुर, गुल्मी मानकोट पर्छ।
मानकोट हो अन्त। मान्छे साँचो गएको जस्तो छ मान्छे के भयो र?
तपाईँको दाइ देखेर छत्र।
अनि राम्रो गीत गाउँछ भन्ने सुन्ने छु। ममुरालाई मनपर्ने एउटा राम्रो गीत गाइदिउ न ल।
तपाईँलाई मनपर्ने एउटा राम्रो गीत,
पाउनु छ
एउटा तपाईँले एकदम सुहाउने गीत गाइदिन्छु है।
कस्तो? ल ल ल ल।
हे मेरो माया ले हो ले हो, मेरो मायाले
आऊ ले ले हो ले ले हो आँटे
ले हो ले हो। ए बाजे, तपाईँको नाम के रे?
झङ्कटे बा
झङकटे। झङकटे बाजे तिम्रो पुच्छर खाइदिएको केले हो, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
बाजारले बस बस
अरे घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
ए हो र बाटोमा भेट भयो के भयो
बाटोमा भेट भएपछि यसरी हजुरले मलाई छोपेर ल्याउनु भयो जबरजस्ती, यस्तो नि गर्न पाइन्छ?
छोपेर ल्याइस। ए
तपाईँले ल्याउनु भयो नि मलाई।
मैले त कुरो खुसी आएको नातिले भन्यो भने अनि बिहा त गरिएन हुन्छ।
बिहा त हजुरले नातिनी खोजिदिनु भएन, कसरी गर्नु?
सबैले टुक्रा टुक्रो गरेको छन् गाँठे, अहिले त अझै त पाइँदैन हो।
हजुरले पाइन्।
सबै चेत्तेको हुन्छ, ए चेत्तेको पात लगाएको हुन्छ नि। के ए हाँसेको ल ल ल ल
ओराली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
यो गीत मैले नि गाउँछु।
गा ल खै एकचोटि क्या अरे।
लागेको हरिणको चाल भएको छ, मेरो अहिले जोगीको चाल भएको छ नाति।
भयो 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 भयो। हाम्रो क्यामेराम्यान दाई पनि डराएर भागिसक्नुभयो।
होइन होइन त्यस्तो होइन, मैले त अब म पनि कलाकार हुन खोजेको मलाई नबनाएर मात्र अब
हजुर। ए
मेरो काँसो राम्रो अनि हाँसो राम्रो।
हजुर एकदम।
कति छोरी भयो? ए होइन होइन, कति भाना छ भन्न खोजेको?
हामी चाहिँ चार भाना छौँ।
चार भाना
हजुर, मेरो एकजना दाई, दुईजना दिदी अनि म।
हो र।
हजुर।
अनि पछि मैले त यहाँ बनाऊँ र अब बाउली छोर
अनि हजुरले चाहिँ कति बिहे गर्नुभएको नि?
बेजे हुन्छ।
भन्नु न भन्नु।
मैले गर्न त अहिले गर्दा पनि भएको छ होइन
हजुर। बुढेसकालमा पनि।
होइन, यस्तो हुन्छ अब छोरछोरीले हेर्दैनन् नि।
अनि बिहेको घरमा कुरा उठाउनु भएको छ?
अब बिहेको कुरो त उठाएको छैनन्, तर मलाई के उठ्छ?
उठ्छ?
रिस उठ्छ।
ए रिस उठ्छ।
मलाई रिस उठ्छ
हजुर।
हुन्छ, कसैले यसको के उठ्ला र भन्नु
अनि यो चाहिँ किन यसरी सुताइरहनु भएको नि? यसलाई नि उठाउनु पर्यो नि यसरी।
उठाउनु यो त्यस्तो अब बुढेसकालमा जाति उठाउन सकिन्न यो यस्तो लुरुक्क हुन्छ अब यो यस्तो ए हो
यस्तो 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 गराउनु है, यस्तो। यसले मेरो पनि सुनिन्छ, तपाईँको पनि सुनिन्छ।
तेरो आएपछि सुनिन्छ भन्छन् नातिहरूले, मलाई खासै थाहा छैन
हजुर हजुर। बिचमा भएपछि बराबर सुनिन्छ के।
हो र।
हजुर।
अस्ति एउटा नाति आएको थियो, यसले रङ्काइदिए गीत गाउँदै गाउँदैन हाँसी उठ्छ हाँसी उठ्छ।
त्यो रन्काइदिनु भयो।
अनि जुवादारी आएको छैन नाति, खासैमै सोधेको छैन नि मैले त।
जुङ्गा आउँछ, दारी आउँदैन। मैले चाहिँ अहिले सेभिङ गरेको छु,
कस्तो रे?
त्यो ब्लेड लगाएको के।
ए अँ को खलत खुलत फाल्यो, खलत खुलत फाल्यो
हजुरको जस्तो सेतो बनाएर राख्ने हो र? कसलाई ठुलो छैन।
बस। अनि यस्तो छ घरतिर बाँदर छ कि छैन भन्छु।
घरतिर के
बाँदर बाँदर
बाँदर चाहिँ छैन, एउटा चाहिँ हाम्रो गुल्मी टेलिभिजनमा चाहिँ छ अरे।
शङ्करे शङ्करे कहाँ छ यस्तो?
हो।
म अब तेरो बारेमा चाहिँ जस्ती म अलि ठुलो, अब अलि जेठो बाटो तेरो बा त कहाँ छु।
हजुर हजुर हजुर
सँगै गयो घाँटी पढ्न बाले सोधे हुन्छ को तेरो बाले बुढी भन्छ गाँठे। ए मैले त हुन्छ अब लागारी नमान्ने होला।
हजुर।
बाँदर माममारी लाउने तेरो गाउँमा गइयो, उकालो उकालो गइयो अरे, माथिबाट बाँदर आए, बाँदर आए। त्यसपछि चाहिँ नि तेरो बा चाहिँ नि जाति टिमुर्की टिमुर्की नि गाँठे जोसँग नि मुरमुरी नि मान्छेसँग मान्छे बोध भेट्छ नभने थियो होइन। तेरो बा हो कि कौन हो थाहा भएन,
हाम्रो फ्यामिलीमा सबैभन्दा सोझो चाहिँ मेरो ड्याड हो। ल।
अब मलाई थाहा भएन, अब मेगे भनेपछि त्यही होला भन्न पऱ्यो होइन, हो कि होइन कि त्यही पनि यसो सोधे हुन्छ।
हजुर।
अनि मान्छेसँग टिमुर्किने बानी लाग्यो भने बाँदरसँग टिमुर्क्यो। त्यसपछि त चाहिँ नि बाँदरले त्यसलाई खोला कुदुर कपालबाट खोला लैदियो गाँठे, नाङ्गे टुकुर कर्कला बाँधेर।
लैदे।
ल हुन्छ बाबु, कार्यक्रमको अन्तिममा छौँ हामी।
हुन्छ, एकदमै thank you.
एउटा लास्टमा एउटा गीत गाएर जाऊँ लाग्छ।
लास्टमा एउटा हजुरको गीत सुन्ने, म चाहिँ गीत नसुन्ने।
काली बारे जाई मेरो मायालाई नबिर्सनु है पानको सुत्ला होइन।
मेरो गीत सुन्दा तिमीलाई रिस उठ्ला।
हे माया पानको पात, हजुरले नै गाउनु एकचोटि।
बस तिमीलाई सम्झन्छु दिनको रात मसन्ती सल।
माया तिमीलाई सम्झिन्छु दिनको। ल ल, के हजुरको नाम झङ्कटे, झङ्कटे बुवा।
झङ्कटे बा।
यो मलाई चाहिँ यसरी हँसाउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यसै हँसाइरहनु होला, सम्पूर्ण जनतालाई शुभकामना।
यति एउटा गीत
हजुर ल, अब चाहिँ बिहे नगर्नु होला है,
गर्दा त भाउ छ होइन, तर पनि गर्दिनँ, म जान्दैन गर्दिनँ, जान्छ त्यसै जान्छ होइन, म त गर्दिनँ।
अब बिहे गर्नु ज्यान त यसै जान्छ।
एउटा गीत गाएर जाम्ला त्यसपछि
एउटा गीत गाउने, कुन गीत गाऊँ भन्नु?
गाउनु आधुनिक पुरानोमा पुरै सुन्ने
आधुनिक? ल आधुनिक गाउँछु है मैले, एकदमै पुरानो हाम्रो रूपक डोटेल दाईको।
हो र।
चोखो माया लकै हो, तपाईँ नहसाउनु है।
म
चोखो माया लकै हो, लाइन भनौ कसरी, ज्यान फालेर धकै हो, धाइन भनौ कसरी, तिमीलाई धोकेबाज भन्न मन त होइन, तिमीलाई धोकेबाज भन्न मन त होइन, तर धोका खाएकै हो, खाइन भनौ। मेरो ब्याट्री सक्यो, खाइन भनौ कसरी। Thank you.
खाना खाएन भन्यो कि धोका खाएन भन्यो भन्छु।
खाना पनि खाएको छैन, धोका पनि खाइसकेँ।
मरे मान्छेको जस्तो छ यसको स्वर थिएँ जातिपिटी राम्रो आउँछ मसँग लजाएर बुढो भासँग। हस् छुट्टै भयो नि त।
हुन्छ हुन्छ हजुर, ढोक गरेँ,
ल खुट्टो ढोकिदिनुहोस्, बाहिर गएर ढोकिदिनुहोस्।
ढोकिदिएँ। बाजेले झङ्कटे बाला ढोकिदिनु पऱ्यो नि त। ल thank you. ल हाम्रो शङ्कर सरलाई नै धेरै धेरै thank you.
हजुर। कार्यक्रममा झङकटे बा आज चाहिँ नि मेरो नाति भीम नेपालीसँग कुराकानी गरियो। मेरो आफ्नै नाति हो, कता कता जोडेर नाति बन्ने बिचरा उसलाई चाहिँ नि कार्यक्रममा गीत गाउन दियो, उसलाई जिस्काइयो हँसाइयो आँथे। गोल्मी टेलिभिजन हेर्दै गर्नुहोला, झङकटे बा पनि हेर्दै गर्नुहोला भन्दै म कार्यक्रम सञ्चालन गर्ने मान्छे झङकटे बा कार्यक्रमबाट बाई बाई भन्छु, बास भन्दै बिदा हुन्छु। नमस्ते।